कान्छ बाबु कान्छ।
नमस्कार, नमस्ते। विशेषमा यहाँलाई स्वागत छ। क्यामेरामा यति बेला सुजन अनि यहाँहरूको माझमा छु म हो रबिन सुबेदी। नमस्ते विशेषमा हामी विभिन्न कलाकारहरूसँग अथवा उहाँहरूसँगको अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। आज पनि म त्यस्तै व्यक्तिहरूसँग कुराकानी गर्नेछु। असारको 29 गतेबाट प्रदर्शनमा आउँदैछ चलचित्र बबी र बबी चलचित्र कस्तो बनेको छ, बबी चलचित्र के हो, बबी भन्ने शब्दको अर्थलाई पुष्टि गर्ने हकमा अथवा त्यो मामिलामा चलचित्र कसरी प्रस्तुत हुँदैछ, असारको 29 गतेबाट रिलिज हुँदैछ। हुन त नर्वेमा यसअगाडि नै चलचित्रको रेड कार्पेट प्रिमियर गरिसकिएको छ र यस चलचित्र बबीलाई निर्देशन गर्नुभएको छ, सँगै निर्माण पनि रहेको छ मिलन चाम्सको। नेपाली फिल्म इन्डस्ट्रीमा निकै सफल निर्देशकको रूपमा अगाडि बढ्दै हुनुहुन्छ। त्यसै गरी उमेश थापासँगै कविता गुरुङसँग कुराकानी आजको कार्यक्रममा म कुराकानी गर्नेछु। यहाँहरूको माझमा समग्र रूपमा चलचित्र कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्नेछु। म निर्देशकज्यूसँगै हुनुहुन्छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, thank you so much.
यहाँलाई पनि स्वागत छ।
Thank you.
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै।
चलचित्र असारको 29 गतेबाट प्रदर्शनमा आउँदैछ। यो देशव्यापी अहिले प्रचार प्रसारको क्रममा हुनुहुन्छ, कस्तो लागिरहेको छ? किनकि योभन्दा अगाडि पनि सफल चलचित्रहरू बनाइसक्नु भएको छ, यो अब आउने चलचित्रहरू पनि निकै सफल त्यो धारबाट यहाँले बनाउने प्रयत्न गरिराख्नु भएको हकमा चलचित्र बबी अब प्रदर्शनमा नजिक मिति नजिकैदै गर्दाखेरि त्यो धड्कनको मुटुको धड्कन कुन गतिमा अगाडि बढिराखेको छ?
सबैभन्दा पहिला त चितवनवासीलाई हामी बोबी टिमको तर्फबाट धेरै धेरै नमस्कार। किनकि चितवन एउटा यस्तो खालको स्टेसन हो नेपाली चलचित्र क्षेत्रको लागि जहाँ अब भेली बाहिर सबैभन्दा बढी व्यापार गर्ने स्टेसनको रूपमा लिन्छौँ र हामी प्रमोसनमा निस्किसकिसके पछाडि चितवन छुट्यो भनेदेखिलाई सम्झिनु फिल्म फ्लप। त्यसले गर्दाखेरि चितवन हाम्रो विशेष ठाउँ मान्छौँ हामी चलचित्रकर्मीले। बोबी टिम अहिले पोखराको टुर सिद्ध्याएर अहिले चितवनमा छौँ हामी यति बेला। त्यस पछाडि हेटौँडा हुँदै हामी पूर्व लाग्नेछौँ। एकदमै चाहिँ नै अहिले बोबी असार 29 गते रिलिज हुने कुराले होल हामी टिम नै एकदमै उत्साहित छौँ। एक किसिमको डर पनि छ किनकि दर्शक सब्जेक्ट अलिकति च्यालेन्जिङ भएकोले गर्दाखेरि दर्शकले तत्कालै बुझ्नलाई अलिकति टाइम लाग्छ। यो चलचित्र भनेको मतलब सुरुमै चाहिँ नै बुझ्नको लागि टाइम लाग्छ। त्यसले गर्दाखेरि हामीले पहिलादेखि नै भनिरहेको छौँ यो चाहिँ नै रियल स्टोरीमा बनेको चलचित्र र यसको विशेष कुरा भनेको रियल पात्रले अथवा वास्तविक पात्रले अभिनय गरेको पहिलो नेपाली कथानक चलचित्र, जसलाई हामीले अत्यन्तै रमणीय स्थानमा खिचेको छौँ र कथा त्यत्तिकै दर्दनाक छ यो चलचित्रको। त्यो कारणले गर्दाखेरि पनि एउटा दर्शकहरू हलसम्म आएर अथवा दर्शकले हेरिसकिसके पछाडि वर्ड अफ माउथले चल्छ भन्ने चाहिँ एउटा विश्वासका साथ हामी अगाडि बढिरहेछौँ।
कविताजी, तपाईँलाई कस्तो लागिरहेको छ? हुन त यो कुनै पनि व्यक्तिलाई आफ्नो जीवनमा घटेको घटना अथवा कुनै दुःख आइहाल्यो, सुख आइहाल्यो भनेदेखि पनि अर्को व्यक्तिलाई भन्दाखेरि चाहिँ निकै मन अलिकति हलुका भएको जस्तो लाग्छ। यहाँहरूको त चलचित्र नै बन्दैछ, आउँदैछ असार 29 गतेबाट, कस्तो लाग्दैछ?
एकदम खुसी लागिरहेछ। मुभी दाइले बनाएर तयार गरिदिनु भएको छ अनि एकदमै राम्रो बनाएको छ। नर्वेमा प्रिमियर गरिसकेपछि हामीले आफूले पनि हेऱ्यौँ नि त, अब एक्टिङहरू गरेका थियौँ, डबिङ गरेका थियौँ, कस्तो हुन्छ त्यो पुरा फाइनल प्रोडक्ट कस्तो हुन्छ भने त थाहा थिएन नि त। तर नर्वेमा हेरेपछि चाहिँ एकदमै एकदमै राम्रो लाग्यो। दाइले एकदम राम्रोसँग बनाइदिनु भएको छ। त्यो रियल स्टोरीमा केही पनि मिसावट छैन। अब मिसावट या ऊ भनेको चाहिँ गीत मात्र हो होइन, अरू सबै दाइले यति राम्रोसँग देखाइदिनु भएको छ। हाम्रो अब धेरै वर्षको कुरा हो, कुनै कुनै कुरा छुट्छ होइन, तर यति राम्रोसँग बनेको छ। Thank you so much दाइ, we feel so lucky कि आफ्नो स्टोरीमा मुभी बन्यो होइन, एकदम राम्रो भएछ अनि एकदम एक्साइटेड पनि छु।
उमेशजी, अब आफ्नै जीवनमा घटेको त्यो घटना, उतार चढावका कुरा, सबै कुरालाई चाहिँ त्यो मिक्सचराइजेसन होइन, त्यो तरिकाबाट प्रस्तुत गर्ने जमर्को चलचित्र बबीमा गरिएको छ, दुःख सुख सबै कुराहरू। उमेश थापाका लागि आफ्नै जीवनमा घटेको रियल स्टोरी, रियल क्यारेक्टर, यहाँहरू दुवैजना चलचित्र बबी उमेश थापाका लागि कस्तो खालको चलचित्र हो अथवा के हो? तपाईँको मनबाटै आउने उत्तर के हुन्छ?
मेरो लागि त एउटा फ्ल्यासब्याक हो है। हामी जति पनि नेपालीहरू अब लभड वान्सलाई घरमा ल्याउँछौँ, मोस्टली चाहिँ हामी एउटा सुख र एउटा शानदार लाइफको लागि त्यही लभड वान्सलाई अब घरमा भएको आफ्नो भनौँ न आमाहरू, घरमा भएको स्पेसल आफ्नो भर्खर बिहा गरेर ल्याएको बुढीहरूलाई छोडेर विदेश हिँड्नुपर्छ। यो भनेको चाहे मिडल इस्ट होस्, चाहे साउथ इस्ट होस्, अथवा युएस नै होस् अथवा हुन्छ नि युरोप नै होस् होइन, जो पनि मोस्टली बाहिर नै पर्ने भनेको चाहिँ अलिकति पैसा कमाइएला कि होइन, घरमा बुढीलाई र आमाहरूलाई राम्रोसित राख्न सकौँला कि भनेर हामी विदेशी नै हो होइन। अनि हामी विदेशिन्छौँ पनि, अनिखेर अलिअलि पैसा कमाएर पनि ल्याउँछौँ, हामीले अलिअलि गर्न पनि गर्छौँ होइन। तर मेरो लागि चाहिँ यो मुभीमा चाहिँ यो मुभी किन इम्पोर्टेन्ट हो भन्दाखेरि त्यो कुराहरू चाहिँ म विदेश गएँ, घरमा आमाहरूलाई बुढीहरूलाई दुःख थियो होला जस्तो त अब हामीलाई लाग्छ त बुझ्नै बुझ्नुपर्छ, हामीले बुझ्नु पनि बुझ्थ्यौँ होइन। तर जब फ्ल्यासब्याकमा आयौँ नि, जब मैले त्यो डाइरेक्टली सुटिङको दौरान देख्न पाएँ क्या, त्यो चाहिँ होइन एउटा आत्मा हुन्छ नि, त्यो स्मोकको आत्मा हामीले फिल्महरूमा देख्छौँ नि, म पछि पछि गइरहेको हुन्छु, डल्लु चाहिँ मेरो बुढी चाहिँ यताउता घरको सबै कुराहरू उसले मलाई देख्दैन, तर मैले उसले गरेको सबै कुराहरू देख्छु होइन। अनि त्यो देख्दाखेरि मलाई यति गिल्टी फिल भएन कि होइन, जसको लागि सुख दिउँला भनेर उहाँसँग गएँ, तर उनीहरूले त घरमा यति सङ्घर्ष गरेर बस्नु पर्दो रहेछ होइन। अनि त्यो आँखाले देखेँ क्या, त्यो झलकले देखेँ क्या। अनि र मलाई कस्तो लाग्थ्यो भने मैले गरेर घर चलेको छ जस्तो लाग्थ्यो होइन, तर होइन रहेछ क्या, एउटा केटीले गरेर घर चलेको हुँदो रहेछ क्या। त्यसो भएर मेरो लागि त होइन यो एउटा त आँखा खोलिदिने एउटा फ्ल्यासब्याक हो। मलाई लाग्छ मोस्ट अफ the दाजुभाइहरूलाई पनि र दिदीबहिनीहरूलाई पनि होइन यो एक किसिमको इन्सपिरेसन हुनेछ र उहाँहरूलाई कतै न कतै यो त मेरो पो कथा रहेछ कि जस्तो लाग्नेछ जस्तो लाग्छ क्या मलाई।
आफ्नो जीवनको घटना, त्यो सबै दुःख सुख आरोह अवरोह जिन्दगीका हरेक पाटोहरू छँदै थियो एकातिर, चलचित्रको पर्दामा उतार्ने प्रयत्न गर्नुभएको छ। त्यो आफ्नो जीवनको कथा, आफ्नो जीवनको त्यो भोगाई मात्रै नभइकन अन्य दाजुभाइ दिदीबहिनीहरूको पनि हुन्छ भन्ने अपेक्षा अथवा त्यो तरिकाबाट प्रस्तुत हुँदैछ होइन। मिलनजी, जस्तो नर्वेमा पनि रिलिज भयो, रेड कार्पेट प्रिमियर भइरहँदाखेरि के भन्नुभयो त्यहाँ चलचित्र हेर्ने दर्शकहरूले बेसी गरी दिने प्रतिक्रिया चाहिँ कस्तो रह्यो, उहाँहरूले के भन्नुभयो?
एउटै वर्डमा धेरै दर्शक, धेरैभन्दा पनि धेरै दर्शक, इन्क्लुडिङ नर्वेका नागरिक जो 11-12 वर्षसम्मका बच्चाहरू पनि आएको थिए हेर्नलाई, ठुलो मान्छे त आएको नै थिए। एउटै वर्डमा भन्नुपर्दाखेरि उहाँहरू धेरै रुनुभयो। बोबीलाई अँगालो मारेर धेरै बेरसम्म कतिजना त रोए, हलबाट बाहिर निस्किँदाखेरि धेरैजना रोए भनिसके पछाडि यहाँबाट चलचित्र कस्तो बनिएको छ भनेर भन्ने, जब आँखाबाट आँसु आउँछ, आँखा रसाउँछ भन्नेदेखिलाई पक्कै पनि त्यो चलचित्र सफल भयो अथवा चलचित्र मन पर्यो भन्ने बुझिनुपर्छ। र त्यो चाहिँ नै भिडियोमा पनि देख्न सकिन्छ, किनकि नर्वेमा बस्ने नेपालीहरू धेरै ठाउँबाट आउनु भएको थियो, इटलीबाट आउनु भएको थियो, लन्डनबाट आउनु भएको थियो, स्कटल्यान्डबाट आउनु भएको थियो, माल्टाबाट आउनु भएको थियो नेपाली दर्शकहरू हेर्नका लागि। र त्यहाँका दर्शकहरू सबैजनाले चाहिँ नि राम्रो प्रतिक्रिया दिनुभयो। त्यो चाहिँ नि Bobby Norway red carpet premiere भनेर चाहिँ गएर हेऱ्यो भनेदेखिलाई त्यहाँ धेरै कुराहरू देखिन्छन्।
जस्तो स्क्रिप्ट लेख्ने काम चाहिँ तपाईँ नर्वे नै पुग्नु भएको थियो उहाँहरूको जीवन?
स्क्रिप्ट चाहिँ नि हाम्रो सञ्चारकर्मी मेरो साथी नरेश भट्टराई र मेरो चिफ असिस्टेन्ट डाइरेक्टर गिरिराज घिमिरे दुईजना मिलेर लेख्नु भएको हो उहाँहरूले। तर स्टोरी सुन्नको लागि चाहिँ म नर्वेसम्म पछाएर पुगेको थिएँ। लन्डनमा हामी कवितासँग भेट भयो, त्यस पछाडि अझ मोर इन्फर्मेसन लिनका लागि चाहिँ म झन्डै 4-5 दिन जति नर्वे गएँ। उनीहरूसँग मेरो कुरा भइरहन्थ्यो दुवैजनासँग, तर मैले रेकर्ड गरेर राखिरहेको हुन्थेँ, उहाँहरूलाई थाहा नै हुँदैन थियो। त थाहा त हुन्थेछ, मलाई भनेन क्या, मैले रेकर्ड गरिरहेको हुन्थेँ हरेक कुराहरू, हरेक एक्टिभिटिजहरूलाई मैले अब्जर्भ गरिरहेको थिएँ। त्यो बेला मलाई यस्तो फिल भएको थियो, सायद म पनि उमेश जस्तै हुनु पाएदेखि एउटा राम्रो हस्बेन्ड हुन्थ्यो होला भन्ने चाहिँ मलाई फिल भएको थियो क्या। त्यो बेलामा दुईजनाको माया प्रेम, लभिङ केयरिङ। मैले हिजो पनि कुरा गर्दै थिएँ उमेशको बारेमा, हामी गाडीमा चढे, म अलिक डिफ्रेन्ट गाडीमा हिँडिरहेको छु यो प्रमोसनमा, त्यति बेला उमेशको मैले भनिरहेको थिएँ क्या, सायद उमेश जस्तो हस्बेन्ड हुनुलाई हामीले धेरै मिहिनेत गर्नुपर्छ भनेर कुरा गरिरहेको थियौँ क्या। अब कविताको मायाको त कुरै छोडिदिउँ, फेरि अलिक उहाँ मलाई हेरिरहेको छ, मेरो चाहिँ कुरै गरेन, मैले गरेको माया चाहिँ के हो भनेर। दुईजनाले एकअर्कालाई माया गर्ने माया र अन्डरस्ट्यान्डिङ, र त्यो जुन बेला चाहिँ नि माया बसेको थियो त्यो बेलाको चाहिँ नि स्ट्रगल भनौँ, भागेर जाँदाखेरिको पीडा र घरमा गइसकिसके पछाडि पाउने दुःख, त्यो साँच्चै भन्ने हो भने एकदमै हृदयस्पर्शी नै छ क्या। अनि म गएको थिएँ, नर्वे गएको थिएँ, गएर त्यहाँनिर 5 दिन जति म बसेर त्यहाँबाट जति पनि इन्फर्मेसन लिएँ, लिइसकिसके पछाडि हामी राइटरहरूसँग बस्यो र पछि पनि धेरै कुराहरू आए फोनबाट। अनि नेपालै दुवैजना नेपाल आइसकिसके पछाडि अझ मोर इन्फर्मेसन पाइयो। अनि त्यसरी हुँदै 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 एउटा फिल्म चाहिँ नै डल्लै सिनेमा बन्यो। अब एउटा सोच्नुपर्ने कुरा के छ भनेदेखिलाई दुईजनाको लभ स्टोरी सुनिसके पछाडि त यो त डोकुड्रामा जस्तो बनिनु पर्ने हो भनेर चाहिँ नि मान्छेले कतिले अनुमान पनि लगाउनुहुन्छ, तर स्वाभाविक पनि हो त्यो कुरा। तर वास्तवमा दुईजनाको प्रेम कथा फिल्म नै छ, त्यो हामीले फिल्मको रूप नै दिनै परेन क्या, त्यो स्टोरी नै इटसेल्फ फिल्मी छ क्या। जब केटासँग भेट हुन्छ, पानी अचानक पर्छ होइन, पानी परिसके पछाडि त्यहाँ के के हुन्छ त्यो चाहिँ फिल्म हेर्नुपर्छ। र त्यो हेर्दाखेरि नै चाहिँ फिल्मी देखिन्छ हेर्दाखेरि। अनि हामीले बनाउँदाखेरि पनि मलाई एकदमै गाह्रो थियो, किनकि मैले योभन्दा अगाडि बायोपिक मुभी मैले ब्लाइन्ड रक्स गरेको थिएँ, त्यो बेला मलाई अत्यन्तै गाह्रो भएको थियो। म जिन्दगीमा बायोपिक मुभी गर्दै गर्दिनँ भन्ने मैले कान पक्राएको छु क्या, सायद गरिँदैन पनि हो। तर कस्तो भने अडियन्सको रेस्पोन्सले गर्दाखेरि चाहिँ बनाउनु पनि पर्ने रहेछ यस्तो खालको। तर यो भनेको चाहिँ अब यसलाई बायोपिक नभन्नु यसलाई होइन, एउटा खालि चाहिँ नै माया गर्नेहरूको जोडीको एउटा प्रतिनिधित्व चाहिँ गरे हो यो दुईजनाले क्या, किनभने माया त जसले पनि गर्छन् संसारमा होइन। र हामीले भन्ने गर्छौँ कि यो चाहिँ नि कथा भनेको चाहिँ नि हरेक मानिसको जीवनको भोगाइ हो, कहीँ न कहीँ कतै न कतै केही न केही कुराहरू मिल्छ नै, त्यही खाएर नै हामीलाई मनमा छुने त्यही त हो नि, ओहो मलाई पनि यस्तै भएको थियो भनेपछि आँखा रसाएर आउँछ क्या।
मेल खाएकै हुन्छ,
त्यसले गर्दाखेरि एक किसिमको चाहिँ नि अत्यन्तै पृथक भनौँ र एउटा मान्छेले दर्शकले हेर्दाखेरि एकदम रमाइलो पनि लाग्ने, कुनै कुनै ठाउँमा भावुक पनि बनाउने त्यो एउटा पाटो छ। दोस्रो कुरो जुन अभिनयको कुरा छ, अलिकति म तपाईँको क्वेसनभन्दा अलिकति बाहिर गएँ धेरै, मलाई किनभने यसमा धेरै कुराहरू छ क्या भन्न पर्ने कुराहरू। र अघि पनि मैले प्रेस मिटमा पनि भने, अब अभिनय कसरी गर्यो होला, दुईजना रियल पात्र रियल कथा रियल पात्रले कसरी अभिनय गर्यो।
म त्यही खोज्दैछु।
म त अहिले गर्वका साथ भन्छु नि, कलाकारको पनि उमेश र कविता कलाकारको पनि कलाकार हो नि यिनीहरू। कलाकारले त अभिनय गर्छन् नि, तर यो दुईजनाले त सेटमा यसरी अभिनय गरेको छ कि अभिनयको पनि अभिनय गराएको छ क्या,
त्यो आफ्नै जीवनको घटना भएको कारणले गर्दाखेरि पनि त्यो रियलिस्टिक स्टोरी भएको भएर पनि सहज भयो।
सायद सहज भयो। र मलाई पटक पटक भन्ने कुरा, यदि मैले यदि अरू कुनै कुनै कलाकार राखेको भएदेखि म जिन्दगीमा सायद धेरै पछुताउँथेँ होला। अहिले मलाई त्यो फिल हुन्छ क्या, पटक पटक रोएको छु म एडिटिङ टेबलमा, सुटिङमा म पटक पटक रोएको छु। अझ म त के भन्नु चाहिँ नि, मेरो के अरे प्रोड्युसर लिलीबिलीको प्रोड्युसर हाम्रो सुदीपजी, उहाँ चाहिँ नि धेरै फिल्मको बारेमा केलाउनुहुन्छ क्या। अनि प्राय जुनै फिल्म हेरे पनि कहीँ न कहीँ केही कमेन्ट गरिराख्नु भएको हुन्छ। उहाँलाई मैले देखाएँ। अनि प्रदीप भारद्वाज राइटर, उहाँले एउटा राइटर भएको हिसाबले हरेक एङ्गलबाट हेर्नुहुन्छ। तर यो चलचित्र एडिटिङ टेबलमा हेरिसके पछाडि दुवैजनाले अँगालोमा, प्रदीप भारद्वाज त लिटरली रुने नै भयो होइन, न साउन्ड छ न डबिङ गराएको छ, खालि एडिटिङ टेबलमा हेर्दाखेरि। त्यो बेला नै मलाई एउटा चाहिँ नि चलचित्र राम्रो बनिएको रहेछ है भनेर चाहिँ उ भएको थियो। तर कस्तो भन्दाखेरि नर्वेको चाहिँ रेस्पोन्सले एउटा चलचित्र राम्रो बनिएको छ अथवा दर्शकको मन छुन्छ भन्ने चाहिँ नि एउटा अपेक्षा चाहिँ राखेको छौँ।
अपेक्षा राख्नु भएको छ। अब हेरौँ यो स्टोरीमा बनेको चलचित्र हेर्ने दर्शक चाहिँ कति छन् भन्ने कुराले पनि फरक पर्छ र शुक्रबार पछाडि शनिबार या आइतबार अथवा सोमबार माउथ पब्लिसिटीले कतिको हेल्प गर्छ भन्ने कुरा पनि अर्को पाटो छँदैछ।
त्यो पनि छ। तर एउटा कुरा के हो भनेदेखिलाई हामीले सुरुवातदेखि हाम्रो पुराना हिरोहरूको फिल्म त हेऱ्यो, राजेश हमालको फिल्महरू कैयौँ हेऱ्यो होला होइन, शिवश्रेष्ठ, भुवन केसीको, त्यस पछाडिको जेनेरेसनको हिरोहरूको पनि हेऱ्यो होला, अहिलेको नयाँ जेनेरेसनको पनि हेऱ्यो होला। अब दर्शकले एउटा के मानसिकता राख्नु पऱ्यो भनेदेखिलाई कविता र उमेशलाई आफ्नो ठाउँमा राखेर म पनि त्यो कथाको एउटा पात्र हुँ भनेर
अभिनय मात्रै होइन, कथा हेर्न पनि।
कथा हो, त्यसको लागि पनि एउटा नयाँ टेस्टको लागि पनि जानै पर्छ क्या। किनकि मैले पनि चाहिँ प्रोफेसनल कलाकारहरूसँग मेरो करिब चलचित्र सङ्ख्यात्मक हिसाबले थोरै भए तापनि अब म्युजिक भिडियोबाट आएकोले गर्दाखेरि मैले पनि पुराना कलाकार राजेश हमालदेखि लिएर धीरेन शाक्यदेखि लिएर सुशील छेत्रीदेखि लिएर अब अहिलेको नयाँ जेनेरेसन दयाहाङदेखि लिएर के अरे प्रदीप खड्का, अब नयाँ मेरो प्रोजेक्ट अनमोल केसीसँग गर्दैछु भनेपछि मसँग पनि लामो एउटा चाहिँ नि अनुभव छ कलाकारहरूसँग काम गरेको। हिरोइनमा पनि चाहिँ नि गौरी मल्लदेखि लिएर मेलिना मानन्धर, सञ्जिता लुइटेलदेखि लिएर प्रियङ्का कार्की, के के अधिकारीदेखि लिएर अहिलेको नयाँ जेनेरेसनसम्म काम गरिरहेको छु। सबभन्दा बढी हिरोइन, नयाँ हिरोइन जन्माउने डाइरेक्टर त मै होला होइन। त्यो हिसाबले पनि एउटा त्यो भनेको एउटा फाल्टै चाहिँ नि एक्सपेरिमेन्ट थियो, एक्सपिरियन्स भएको थियो। यो चाहिँ नि एउटा रियल जोडीलाई चाहिँ नि पर्दामा उतार्दाखेरि सायद मेरो जिन्दगीको सफलता भनेको नै अब यही नै हो क्या।
चाहे चलचित्रले व्यापार गरोस् या नगरोस्, चलचित्र जति दर्शकले हेर्नुहुन्छ उहाँहरूले दिएको प्रतिक्रियाबाट नै चलचित्र सफल भएको अनुभूति यहाँले गर्नुहुन्छ। कविताजी, अघि प्रेस मिटमा पनि भन्नुभएको थियो प्रदीपजीले, जस्तो कविताले त अभिनय गरेकै होइन भन्ने र जुन भनाइको अर्थ चाहिँ त्यो अटोमेटिक भएको थियो भन्ने कुरा, जस्तो रियल सरका कुरा कुनै एउटा सम्बन्धित पात्र, मुख्य पात्र, कथाकै मुख्य पात्र अन्य कलाकार लिएर पनि चलचित्र बनाउन सकिन्थ्यो भन्ने कुरा पनि आयो। त्यहाँ त तपाईँहरू आफै हुनुहुन्छ र मैले प्रेस मिटमा पनि भनेको थिएँ कि जति अभिनय तपाईँहरूले गर्नुभएको छ र जति जीवन्त लाग्छ त्यति अरूले गरेको भए सायद नहुन पनि सक्थ्यो भन्ने कुरा। रिहर्सलका कुरादेखि लिएर गाह्रो चाहिँ कतिको भयो नि? सहज त भयो नै आफ्नै कथा भएको कारणले गर्दाखेरि पनि, कस्तो लाग्छ?
त्यो एक्टिङ गर्न त खासै गाह्रो भएन होइन, तर अब कति कुराहरू टेक्निकल्ली कुराहरू हुन्छ नि, क्यामराहरू एङ्गल एङ्गलबाट खिच्दाखेरि अब एउटै कुरा इमोसनहरू 2 7-8 चोटि निकाल्नुपर्छ होइन, त्योहरूमा चाहिँ गाह्रो। तर मलाई सबभन्दा गाह्रो चाहिँ नरेमा सुटिङ, गीतको सुटिङ गर्दाखेरि चाहिँ एकदमै जाडो थियो त्यहाँ होइन, मलाई फेरि एकदम जाडो हुन्छ। त्यो जाडोमा चाहिँ साडी, अब साडी त लाउनु नलाउनुमा केही फरकै पर्दैन नि है, साडी लगाएर मेरो चाहिँ फेरि त्यो नाच्ने सात्ने चल्ने केही पनि त्यो थिएन कि, म चाहिँ यसरी साडी यसो गरेर यसरी उभिने मात्र सिन थियो। त्यसमा अब क्यामराहरू मिलाउन उमेशकोहरू मिल्दाखेरि एकदम टाइम लागिरहेको थियो। त्यहाँ चाहिँ मैले सोचिरहेको थिएँ म आफ्नो सकेसम्म म यहाँ उभिन्छु, किनकि एकछिन मैले नाइ भनिदियो या गर्दैन भने अब कति टाइम वेस्ट हुन्छ होइन, अनि फेरि काम पछि आउनुपर्छ यस्तो यस्तो भनेर मैले यस्तो सकेसम्म आफूलाई धानिरहेको थिएँ कि। तर त्यो जाडो त्यो मैले खप्नै सकिनँ, म ढलेँ क्या। त्यो चाहिँ एकदम गाह्रो टाइम थियो होइन मुभीको। अनि अरू त अब सबै एकदम रमाइलो, एकदम
एक्टिङ गर्न चाहिँ गाह्रो भएन, टेक्निकल पाटो अथवा मौसमका कारणले चाहिँ अलिकति गाह्रो भयो।
एक्टिङ त गरेकै होइन भने हुन्छ, एक्टिङै गरेको होइन, त्यो आफू जे थियो दाइले आज यस्तो है तिमीहरूको त्यो भन्यो, अनि अब त्यो खाने भए खाने, उमेशसँग बोल्ने भए त्यही गरिरहेको थिएँ कि।
प्रत्येक पटक एक्टिङ गर्दा अथवा त्यो स्टोरीमा डुब्दाखेरि फ्ल्यासब्याक भएको अनुभूति त्यहाँनिर हुन्थ्यो। त्यो फ्ल्यासब्याक हुँदाखेरि त्यो एक्टिङ हुन्थेन कि रियलिस्टिक अटोमेटिक आउँथ्यो होइन ती कुराहरू। अघि उमेशजीले डल्लु डल्लु भनेको मैले 15 चोटि सुनिसकेँ क्या, तपाईँले चाहिँ उहाँलाई के भन्नुहुन्छ?
मैले उमेश नै भन्छु अहिले चाहिँ म उमेशलाई अब बोलाउँदा बाबा भनेर बोलाउँछु। जब हामीले छोरा पायौँ एलियासलाई बाबालाई यो गर, बाबालाई गर, बाबालाई भन्दा भन्दा यो बाबा भन्ने बानी परेको। खासै उमेशलाई मलाई बाबा भनेको त्यति मन पर्दैन, तर म उमेशलाई चाहिँ उमेश नै, अरूसँग कुरा गर्दा उमेश यही भन्छु, पहिलादेखि नै उमेश भन्थेँ, अनि अहिले पनि अहिले चाहिँ बाबा भनेर भन्छु, तर भन्न चाहिँ कुरा गर्दा सधैँ पहिलादेखि नै उमेश नै भन्थेँ।
अब उमेश र कविताको कथामा बनेको चलचित्र बबी भनेर भन्दाखेरि त्यहाँनिर तपाईँहरूको पहिलो भेटका कुराहरू पनि देखाइएका हुन सक्छन्। कथा चलचित्रको कुरा चाहिँ एकातिर छँदैछ, तपाईँहरू दुईजनाको भेट चाहिँ सबैभन्दा पहिले कहाँ भएको थियो मलाई जान्न मन लाग्यो यति बेला।
ए हाम्रो भेट चाहिँ स्विमिङ पुलमा, त्यहाँ हेम्जाको एउटा पेङ्गुइन स्विमिङ पुल भन्ने थियो हेम्जा पोखरामा होइन। अनि खास त्यहाँ चाहिँ त्यो पनि एउटा कोइन्सिडेन्ट भएको कारणले गर्दाखेरि नै ऊ पनि ठ्याक्कै त्यहाँ आएको, म पनि खास हामी स्विमिङ गर्ने खालको मान्छे होइन, तर त्यो बाइचान्स हामी पनि त्यहाँ स्विमिङ गर्न पुगेको थियौँ होइन। सो हाम्रो पहिलो भेट चाहिँ त्यहाँ भएको हो।
यो प्रेम सम्बन्धको त्यो के भन्छ जरा अलिकति फैलिने अथवा भनौँ त्यसले अलिक यो खालको रूप लिने वातावरण चाहिँ कसरी बन्दै गयो नि?
ए बात त्यस्तो वातावरण नि होइन, उमेशलाई पहिला मैले देखेँ होइन स्विमिङ पुलमा, देख्ने बित्तिकै चाहिँ मलाई उसको तलदेखि माथि अनुहार सबै मन परेको के। लाइक म चाहिँ पहिलादेखि त्यो केटाहरूसँग लजाउने या लभ गर्ने टाइपको त्यस्तो केटाहरू देखेर मस्किने लाज लाग्ने मन पर्ने त्यस्तो हुन्थेन। जो केटाहरू थियो सबै मेरो साथी थियो, ए यसो गरेर हिँड्ने थियो। मलाई कहिले पनि त्यो केटा देखेर त्यस्तो फिलिङ्सहरू आउँथेन।
टमबाई टाइपको
तर त्यो दिनमा चाहिँ लाइक उमेशलाई देख्ने बित्तिकै चाहिँ मलाई एकदम मन पऱ्यो होइन। अनि यता यता उता यस्तो लजाउँदा म लजाइनँ त्यो बेलामा नि। अनि उता हेरेर यसरी यता हेर्न मन लाग्ने, जतिखेर पनि उमेशलाई नै हेर्न मन लाग्ने त्यस्तो खालको भयो कि लाइफमा कहिले नभएको खालको। एकदम राम्रो हुनुहुन्छ नि त, अहिले पनि एकदम राम्रो हुनुहुन्छ उमेशको। अब त्यो अनुहार सनुहारमा सबै मनपर्छ क्या। अनि त्यो बेलामा चाहिँ उसको साथीहरू चाहिँ सबै मसँग आएर बोल्ने गफ गर्ने गरे। ऊ त अब सबभन्दा राम्रो भएको भएर होला, मलाई त बाल्नै दिएको थिएन क्या, बोल्नै नआउने के त्यस्तो खालको थियो। त्यसरी नै वातावरण हुँदै हुँदै गएर पछि कस्तो डेन्जर भएको छ त्यो चाहिँ मुभीमै हेर्नुपर्छ।
यो नर्वेमा बस्ने मानिसहरूको आयु चाहिँ 10-15 वर्षै बढ्छ भन्ने चाहिँ सुने, तपाईँहरूको छोरो 14 वर्षको हेर्दाखेरि र तपाईँहरूलाई हेर्दाखेरि चाहिँ वास्तविक हो रहेछ जस्तो लाग्यो है।
Thank you so much. तर म पहिला फिल्म खेल्नुभन्दा पहिला अलिक मोटो नै थिएँ, 80 प्लस केजी नै थिएँ होइन। खाइपिई टन्न, गालाहरू पनि ठुल्ठुलो, पेट पनि मजाले लागेको होइन, मजाकै थिएँ। अनि र जब हाम्रो स्टोरीमा दाइले मुभी बनाउँछु भन्दाखेरि डल्लुलाई खबर गर्नुभयो, अनि र डल्लुले मलाई सुनायो, अनि मलाई खुसी लाग्यो। जस ल हामीले कहिलेकाहीँ रक्सी खाँदाखेरि एक दुईवटा केटाहरूलाई मैले कहानी सुनाउँथेँ नि त, अनि केटाहरू दङ्ग परेर सुनिरहेको थियो होइन। अहिले त पुरै कहानीमा फिल्म बन्न लाग्छ, कति आनन्द भनेर मलाई गुड फिल हुन्थ्यो क्या। तर पछि 2 हप्तापछि फेरि दाइको फोन आयो, अनि तिमीहरू आफै खेल्नुपर्छ भन्दाखेरि त म सक भएको थिएँ क्या। ए भुँडी हेरेछौ, गाला हेरेछौ होइन, हिरो बन्न सक्ने खालको छ भन्दा होइन यसो यसो गर्ने भनेर यसो यसो भन्नुभएको छ दाइले, हामीले बाहेक अरूले गर्दा त्यति जस्टिफाई नहुन सक्छ, अब तपाईँले ट्रेन गर्नुपर्छ, ब्याक टु 18 वर्षमै पुग्नुपर्छ भनेपछि अनि मलाई नि ल ठिक छ त्यसै, मलाई एक्टिङ त त्यति आउँदैन तर म ट्रेनिङ गरेर पहिला जिउ चाहिँ घटाउँछु भनेर मैले ट्रेनिङ गरेर 15 केजी घटाएँ होइन। अनि तपाईँहरूले मुभीमा देख्न सक्नुहुन्छ मलाई सानै देखिरहेछ। अनि त्यसपछि चाहिँ पछि चाहिँ मलाई नि फिल भयो कि दाईको त्यो जुन भिजन छ नि त्यो चाहिँ मैले पछि बुझेँ कि अब दाईले चाहिँ अब कस्तो हुँदो रहेछ नि, अब तपाईँलाई नै कुनै बेलामा भाउजू बिरामी भएर भाउजूलाई केही गाह्रो भएर हस्पिटल लानु पर्दाखेरि तपाईँलाई जुन फिलिङ्स आउँछ नि त्यो फिलिङ्स त मलाई आउँदैन। अनि तपाईँलाई फ्ल्यासब्याकमा त्यही फिलिङ्स गर त ल तिमी भन्यो भने ठ्याक्कै तपाईँले सम्झिनु अटोमेटिक आउँछ। दाइलेको दिमागमा त्यो रहेछ क्या। यसमा त अब कुनै एउटा कलाकार अब के के जी राख्नुभयो अथवा कोही अर्को नयाँ हिरो राख्नुभयो भने त त्यो हिरोहरूले त सोध्छ नि, ल दाइ म कस्तो खालको फिलिङ्स दिउँ होइन, सिनेरियो के हो भनेर माग्छ। त्यो गराएर त्यसलाई एक्सप्लेन गरिराख्नुभन्दा त ल तिमीहरूलाई जे फिल भएको थियो त्यो गर भनेपछि त हरि बन्यो नि त। अनि दाइको त्यो भिजनले चाहिँ मलाई अलिक मोटिभेट गर्यो, अनि मलाई विश्वास पनि थियो होइन। तर मलाई टाइम टाइममा चाहिँ रिस उठ्थ्यो किनभने 12 टेक खान्थेँ, 15 टेक खान्थेँ, डल्लुले त राम्रोसित गर्थ्यो होइन। अनि मलाई कुनै बेला चाहिँ मैले तिमीहरूलाई पहिले भनेको होइन म यो गर्न सक्दिनँ भनेर तिमीहरूले गरेर त हो भनेर छोडिदिउँ जस्तो लाग्थ्यो होइन। तर पनि दाइहरूले सिकाउनुहुन्थ्यो, अलि मोटिभेट गर्नुहुन्थ्यो, अलि यसरी गर भन्नुहुन्थ्यो, टेक्निकल कुराहरू मिल्थेन होइन, हामीले अब प्रोफेसनल भएन नि त। तर यहाँ अहिले चाहिँ एकदम फिल्स गुड, तपाईँहरूलाई पनि मनपर्छ होला हाम्रो काम।
अहिले चाहिँ खुसी हुनुहुन्छ कविताजी आफैले अभिनय गर्दा?
म त एकदम खुसी छु।
मिलनजी, चलचित्रको सुटिङ कहाँ कहाँ छ? नर्वेमा त भइ नै हाल्यो, नर्वे लगायत अन्य कति कुन कुन ठाउँमा कति प्रतिशत सुटिङ गरियो?
पोखरा, त्यस पछाडि काठमाडौँ, ललितपुर भनौँ। र ठाउँ भन्दाखेरि रमाइलो ठाउँ के छ भन्दाखेरि रमाइलो कुरा चाहिँ नै पहिला जस्तै पोखरामा जुन ठाउँमा भेट भएको थियो स्विमिङ पुलमा फर्स्ट टाइम उनीहरू त्यही ठाउँमै सुटिङ गराएको छौँ सुरुदेखि नै भन्छ, जहाँबाट सुरुवात फिल्मको सुरुवात भएको थियो। र काठमाडौँमा पनि एउटा रमाइलो घटना विवाहको सिन थियो दुईजनाको, जुन त्यो बेलामा अब बिहा गरेको भागेर गइसकिसके पछाडि त्यो विवाहको सिनमा मैले अलिकति सिनेमेटिक पोइन्ट अफ भ्यूबाट चाहिँ मैले रियलमा भन्दा नयाँ मन्दिर, अर्को नयाँ मन्दिरमा गर्ने भएँ मैले होइन। र टेक्निकल हिसाबले पनि त्यो एकदमै रिच थियो। अब हामीलाई अलिकति फिल्ममा रिच नै देखाउँ भनेर मैले त्यहाँ गर्ने भएँ। हामी सबै सिँगार पटार गरेर विवाहको सबै सिँगार पटार बेहुला बेहुली बनेर हामी रेडी थियौँ टेक लिनलाई। तर सडनली के हो भने आकाश मडारिएर कालो बादल लागेर पानी यसरी परिदियो कि सुटिङै कम्प्लिटली रोक्यो। भगवान्ले त्यो जुरेको भनौँ अथवा भगवान्को कृपाले जहाँ पहिला विवाह गरेको थियो त्यही मन्दिरमै लगेर छाड्यो क्या। भनेको मतलब जहाँ जहाँ हामीले उनीहरू भेट भएको थिए, जहाँ जहाँ त्यो घटनाहरू भएको थियो त्यही ठाउँमा हामीले प्रायः जसो सुटिङ गरेका छौँ।
चलचित्र बबी नाम तपाईँ आफैले राख्नु भयो कि?
होइन, बोबी चाहिँ उसलाई बोलाउने नाम पनि हो, एउटा मायाले भनौँ सबैजनाले, काली पनि भन्छन् कतिले, काकाले, अब मेन काकाले, त्यो पछाडि उमेशले मैले रिस उठेको बेलामा सुँगुर पनि भन्छु, तर त्यो माया हो।
दाइले सुँगुर पनि भन्नुहुन्छ मलाई।
अनि बोबी भन्ने चाहिँ नि ऊ, अनि उसकै नामबाटै चाहिँ नि बोबी भनेर राखेको।
कविताजी, तपाईँले ट्रेलरमा कतिपय जिन्दगीका दुःखहरू व्यक्त गर्न सकिँदो रहेनछ अथवा भन्न सकिँदो रहेनछ समथिङ यस्तै के भन्नुभएको छ? कुन सिचुएसनमा भनिएको छ त्यो चलचित्रतिर होइन कि केही यसो हाम्रो दर्शकहरूलाई?
नो, म भन्दिनँ, त्यसको लागि बबी नै हेर्नुपर्छ। त्यो एकदम राम्रो त्यो डाइलेक्ट थियो है, त्यो एकदम राम्रो छ। सो म भन्दिनँ कुन सिचुएसनमा कुन बेला भने त्यसको।
नर्वेमा चलचित्र हेर्दाखेरि सबैभन्दा मन परेको आफ्नै लाइफमा घटेका हरेक कुराहरूको त्यो मिक्सचराइजेसन रूपबाट चलचित्र बनाइरहँदा पनि सबभन्दा मन परेको पाटो अथवा त्यो सिचुएसन कहाँनिर थियो? त्यो कथा चाहिँ भन्नु परेन, तर त्यो सिचुएसन चाहिँ हुन्छ नि।
नर्वेको भन्दा कि होल फिल्म? मलाई सबभन्दा मन परेको या मलाई एकदम त्यहाँबाट ऊ भएको चाहिँ म भागेर घरबाट भागेर गएपछि चाहिँ मैले सधैँ भन्दै हिँड्थेँ कि मैले उमेशसँग भागेर मैले मेरो फ्यामिलीको मन दुखाएँ, मैले एउटा राम्रो छोरी हुन सकिनँ, उहाँहरूको मन दुखाएँ, मलाई ब्याड फिल हुन्छ भनेर साथीभाइहरूसँग यताउता गफ गर्दै हिँड्थेँ। तर भित्रबाट चाहिँ मैले कहिले पनि त्यो आफूले फिल गरेको थिइनँ कि उहाँहरूलाई म भागेर या म उ गरेर कति कस्तो ब्याड फिल भयो, कति नराम्रो भयो भने चाहिँ मुखले मात्र भन्दै हिँडेको थिएँ, तर मैले आफूले फिल गरेको थिइनँ। तर त्यो बेलामा सुटिङको बेलामा चाहिँ त्यो सिन जब विजय काकाले गर्दै हुनुहुन्थ्यो त्यो बेला म दाइ मोनिटर हेरेर बसिराख्नु भएको थियो, यसरी नै थियो होइन। अनि म दाइको साइडमा बसेर मोनिटर पनि हेर्दै थिएँ अनि एक्ट पनि हेर्दै थिएँ उता काकाले गरिराख्नु भएको। अनि त्यो काकाले गर्नुभएको एक्ट, त्यो डायलेक्ट्सहरूले चाहिँ म बल्ल मलाई यतिखेर थाहा भयो कि म भाग्नुभन्दा पनि अब वर्डमै भन्नुपर्दाखेरि पहिला जाने भन्छ नि त नेपालमा त, अब पहिला तेरो छोरी पहिला गयो, तँलाई यसरी पालेर यस्तो यस्तो भन्दाखेरि मेरो काकालाई मेरो फ्यामिलीलाई कस्तो भयो, कति लाज भयो, कति दुःख भयो भन्ने कुरा चाहिँ विजय काकाले त्यो एक्टिङबाट सबै देखाइदिनु भयो कि। त्यो बेलाको चाहिँ अनि त्यो हुन्छ नि आँखा खोलेको जस्तो त्यो खालको मेरो प्यारेन्ट्सहरूको त्यो दुःख मैले ऊहरू फिल गर्न पाएँ कि। अनि त्यो चाहिँ मेरो होल फिल्मको चाहिँ सबभन्दा मनपर्ने सिन अनि र मलाई आफैलाई पनि एकदम ऊ भएको होइन दाइ, त्यो चाहिँ मलाई एकदम।
हो, त्यो
तपाईँ नर्वे जाँदाखेरि एक्लै, उहाँ चाहिँ उमेशजी नर्वेमै हुनुहुन्थ्यो, तपाईँ एक्लै जानुभयो होइन?
पछि उमेश गइसक्नु भएपछि चाहिँ 1-1.5-2 वर्षपछि चाहिँ म गएको।
उमेशजी, चलचित्र अब आउँदैछ असारको 29 गतेबाट प्रदर्शनमा आउँदैछ, कति बेला लाग्न सक्छ त्यो त्यत्रो स्ट्रगल गरेको मान्छे, दुःख गरेको मान्छे आज यो अवस्थासम्म आइपुग्यो, आखिर उमेश थापाले नर्वेमा गर्छ चाहिँ के भन्ने लाग्न सक्छ? तपाईँ एउटा सफल इन्जिनियर, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न के गर्नुहुन्छ?
मैले एकाडेमिक ब्याकग्राउन्ड चाहिँ मेरो मास्टर इन इलेक्ट्रिकल इन्जिनियरिङ, अनिखेर मैले दुईवटा टेलिकम्युनिकेसन र इलेक्ट्रिकल इन्जिनियरिङमा दुईवटामा इन्जिनियरिङ गरेको छु है। अनि मैले leadership in business school, Norwegian business स्कुलबाट MBA पनि गरेको छु एकाडेमिक फिल्डमा चाहिँ। तर लास्ट 12 इयर्स चाहिँ म मल्टिनेसनल कम्पनी सिमेन्स, यो जर्मनीको कम्पनी हो होइन, यो 196 कन्ट्रिजमा छ होइन। यो कम्पनी यति ठुलो छ कि कोका कोला, फुटबल पछि थर्डमा यही कम्पनी आउँछ होला होइन। त्यो कम्पनीमा चाहिँ लास्ट 12 इयर्ससम्म म चाहिँ प्रोजेक्ट म्यानेजर भएर मल्टिबिलियन प्रोजेक्टहरू हेर्छु अहिले चाहिँ।
भनेपछि
एउटा कुरा म भन्न चाहन्छु, मैले अहिले कहीँ कहीँ पनि भनेको छैन मिडियामा हातले पनि। यो एउटा यसलाई तपाईँले जुम गर्नुभयो भने यो रिङ हेर्दाखेरि साधारण देखिन्छ औँलामा लगाएको, तर यो रिङ भनेको यसले हाम्रो देशको प्रतिनिधित्व गराएको छ। नर्वेमा टप युनिभर्सिटी गर्नेलाई यो रिङ दिन्छ युनिभर्सिटीले, जसले पाउँदैन। यसको भ्यालु चाहिँ के हुँदो रहेछ भने जसलाई यो बारेमा थाहा छ, अब मिटिङहरूतिर जाँदाखेरि अथवा कतै जाँदाखेरि यो रिङ लगाएको छ भने रेस्पेक्ट नै अर्को हुँदो रहेछ, अरे यो त टपर रहेछ भनेर। त्यो भनेको होल हाम्रो राष्ट्रकै प्रतिनिधित्व गराएको छ क्या यो रिङले। यो चाहिँ हाम्रो नेपालीको सान हो। एउटा कुरा के प्रश्न आउँछ भने जुन बेला अब उमेशले भगाएर कवितालाई लग्यो नि, त्यो बेलामा भगाएर लाँदाखेरि विवाह गर्दाखेरि हेर्नु लुगा किनिदिने पैसा पनि थिएन, गरगहना पनि अरूबाट चाहिँ मागेर लिएर गरगहना लगाएको मान्छे आज यो ठाउँमा गएर काम गरेर देखाएर देशको नाम राखेको छ होइन। अब तपाईँ आफै भन्नुहोस् कथा कस्तो होला त्यो क्षणबाट त्यो क्षणसम्म पुग्दाखेरिको, त्यत्तिकै सफल भएको छैन होइन। इन्ट्रेस्टिङ कथाहरू यहाँ छ कि यो पहिलोचोटि तपाईँको टेलिभिजन तपाईँको च्यानलबाट मैले भन्दैछु, कहीँ पनि भनेको छैन, किनकि झलस्स मैले अहिले रिङ देखेँ, रिङ देखेर चाहिँ रिङको बारेमा मलाई थाहा छ क्या। र यो चिजहरू चाहिँ नि एउटा मान्छेहरूलाई, हाम्रो आम मानिसलाई चाहिँ एकदमै मजाले इन्सपायर गराउँछ। म त्यत्तिकै इन्सपायर भएको होइन क्या, म त्यत्तिकै यो फिल्म बनाउनलाई म लागेको होइन क्या, मनले बनाएको फिल्म हो यो, हुन्छ नि। यसमा मेरो के निस्वार्थ भावनाले यो चलचित्रबाट म पैसा कमाउँ अथवा नाम कमाउँ भन्ने हिसाबले होइन, म आफै इन्सपायर भएको छु क्या यो कथाबाट। र त्यो यो आज तपाईँहरूको टेलिभिजनबाट मैले यो भनिदिएँ।
हामीलाई पनि खुसी लाग्यो र गर्वको कुरा। तर नर्वेमा बस्ने एउटा सफल इलेक्ट्रिकल इन्जिनियर नेपालको हुनुहुन्छ भनेर गर्व गर्ने पाटो त छँदैछ, अझ नेपालमै यही खालको माहौल भइदिएर उहाँ नेपालमै भइदिएको भए अझ खुसी गर्ने अर्को पाटो हुनसक्थ्यो। त्यो यतातिरको पाटो चाहिँ दुर्भाग्य भयो, तर पनि गर्व गर्ने पाटो भने त्योभन्दा अगाडि नै हामीले उच्च स्थानमा नै राख्छौँ। कविताजी, के रहेछ आजसम्म आइपुग्दाखेरि जिन्दगी, तपाईँले जिएको जिन्दगीबाट जिन्दगीको परिभाषा छोटोमा, हामी अन्तिममा पनि छौँ।
के भनेको त्यही खुसी र दुःखको ऊ हो। दुःख पछि चाहिँ सुख जसरी नै आउँदो रहेछ, जस्तै मेरो लाइफमा आयो। अझै मेरो लाइफमा त जति दुःख भोगेको थिएँ नि, पछि मैले सुख चाहिँ त्योभन्दा बढ्ता पाएको छु। त्यसैले दुःखदेखि कोही पनि नडराउनु, सुख जसरी नै आउँछ।
उमेशजी, तपाईँहरूको माया चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि, छोरो पनि 14 वर्ष भइसकेको छ, बिहे गरेकै त्यत्रो वर्ष भइसकेको छ, माया चाहिँ कमी भयो भने अझै बढ्दै गइरहेछ। भर्खरै त्यो फ्ल्यासब्याक 18 वर्षको बेलादेखि नै अझै बढ्दै गएको हो कि जस्तो अनुभव गर्दै गर्दा छोटोमा तपाईँहरूले एकले अर्कालाई गर्ने मायाबाट निस्किएको त्यो परिभाषा के रहेछ? माया कस्तो हुँदो रहेछ, मायाको अनुभूति?
पहिलो टिनेजर्स माया is the best माया है। त्यो बेलामा चाहिँ एकदम एक किसिमको त्यो दिमागमा केमिकल रियाक्सन हुन्छ क्या इन्जिनियरिङ भाषाबाट भन्दा, जसले गर्दाखेरि चाहिँ उसलाई भेट्न जान, उसँग गफ गरेर बस्न मात्र आउँदा पनि कति आनन्द आउँथ्यो होइन। तर त्यो चाहिँ त्यो बेलाको माया। पछि अब हामी पारिवारिकमा बन्धनमा बाँधिन्छौँ, छोरा हुन्छ, आमा हुन्छ, सासु ससुरा सबै हुन्छ होइन। त्यसपछि एकअर्कालाई गर्ने माया फेरि डिफ्रेन्ट खालको माया हुन्छ होइन, बढी अन्डरस्ट्यान्डिङवाला, एकअर्कालाई सपोर्टिभ माया हुन्छ होइन। तर बेसिकली चाहिँ मैले अहिलेसम्म बुझेको चाहिँ, अब अहिले म 38+ भएँ होइन, अहिलेसम्म मैले बुझेको सबभन्दा ठुलो कुरा चाहिँ ट्रस्ट रहेछ क्या है। अनिखेर मैले अर्को बुझेको कुरा नि, अब म गरिबमा हुर्केको थिएँ, मोस्टली अब मान्छेहरूले गरिबकोलाई आफ्नो छोरी गरिबसँग गयो भने प्रायः जस्तोलाई अलिकति दुःखै लाग्छ क्या, अब यसले दुःख पाउने भयो, ऊ गर्ने भयो भनेर होइन। तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने होइन, यदि केटा असल छ भने होइन, गरिब भयो भने केही फरक पर्दैन क्या होइन। किनभने उसले यदि मैले जस्तै पढ्दै गएर अनि आफ्नो बुढीको ट्रस्ट पाउने हो भने होइन, उसले पछि गएर राम्रो गर्न सक्छ होइन। त्यसरी हामीले हाम्रो लाइफबाट सिकेको चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरा भन्दा ट्रस्ट हो क्या। डल्लुले मलाई ट्रस्ट गरिदियो, किनभने पैसा नभए पनि मैले माया गर्थेँ, पैसा नभए पनि होइन म असल थिएँ भनेर ट्रस्ट गरिदियो क्या उसले। अनिखेर मेरो लागि त एकअर्काको बुढाबुढीले एकअर्कालाई ट्रस्ट गर्नु, विश्वास गर्नु नै सबभन्दा ठुलो कुरा हो।
हिजो पैसा नभएर आर्थिक अवस्थाले अथवा त्यो आर्थिक पाटोले निकै चपेटामा पारेको तपाईँहरूको जोडी एकले अर्कालाई गरेको सपोर्टबाट पाएको यो सफलता आज भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, मासिक कति कमाउनुहुन्छ?
फसाउनु भयो नि त। ओके, अब यस्तो हुँदो रहेछ, हामी भाग्ने बेलामा पैसा थिएन, 1000 रुपियाँ लिएर भागेको म है। त्यो बेला नगर बसको टिकट काठमाडौँ पोखरा टिकट 105 रुपियाँ लिन्थ्यो, अहिले कति लिन्छ मलाई थाहा छैन। घरमा मुगलिङमा खानासाना खाएर हामी जाने क्रममा मसँग 10 रुपियाँ बाँकी थियो होइन, त्यहाँबाट लाइफ स्टार्ट गरेको। सो पैसाले मेरो कुरामा चाहिँ पहिला एकदम माइना राख्थ्यो, पछि पैसा आउँदै गएपछि मलाई माइना राख्दैन होइन। तर म एकदम ट्राभल गर्थेँ, कुनै बेला ट्राभल गर्ने बेला मेरो तलब महिनाको केही नभए पनि 80-90 लाख रुपियाँसम्म हुन्थ्यो क्या मेरो महिनाको तलब होइन, ट्राभल गर्ने बेलामा क्या। किनभने यति धेरै पैसा हुन्थ्यो कि होइन, त्यो माइनै राख्थेन क्या होइन।
त्यो ऊ बसेको ठाउँमा त सबैभन्दा बढी गभर्मेन्टलाई ट्याक्स तिर्ने भनेर न्युजमै आएको थियो उसको। मैले त्यो न्युज हेरेको छु, जुन ठाउँमा अब अहिले पनि त्यही ठाउँमा हो, त्यो ठाउँमा गभर्मेन्टलाई सबैभन्दा बढी ट्याक्स तिर्ने।
अहिले कति कमाउनुहुन्छ ठ्याक्कै?
यो चाहिँ सेक्रेट राखौँ।
सुनौ त।
Next question please.
गभर्मेन्टले खोज्दै नर्वे नै जाला जस्तो छ तपाईँलाई। निकै खुसी लाग्यो। मैले यो पाटोलाई जोड्नु आवश्यक पनि थियो हाम्रो दर्शकहरूको माझमा। हिजो 1000 रुपियाँ लिएर काठमाडौँ छिरेको मान्छे बाँकी रहेको 10 रुपियाँबाट गर्न सुरु गर्न थालिएको सङ्घर्ष एकले अर्कालाई गरेको सपोर्टबाट पाएको सफलताले वर्षको 1 करोड, महिनाको 1 करोडसम्म पनि कमाउन सकिँदो रहेछ भन्ने कुरा एउटा उदाहरण पनि हुन आउँछ। अन्तिममा असार 29 गतेबाट प्रदर्शनमा आउने चलचित्र बबी, नेपाली चलचित्र हेर्ने दर्शक, नेपाली फिल्म इन्डस्ट्रीमा यो पहिलोचोटि बनेको छ। First time in the history of Nepali film industry, real story, real people, based on true story of film by Bilan Champs in cinemas असार 29 भनेर लेखिएको छ टी सर्टमा। के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही आइदिनुहोस्, हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब तपाईँहरू आएर हेरिदिनुहुन्छ भन्ने मैले चाहिँ एकदमै आशा राखेको छु। धन्यवाद।
त्यही भन्न चाहन्छु सबैजनालाई, दाइले एकदमै मेहनत गर्नुभएको छ यो मुभीमा, अनि हामीलाई पनि मेहनत गराउनु भएको छ। तपाईँहरू सबैजना एकचोटि आएर हेरिदिनु होला भन्न चाहन्छु।
यो तपाईँहरूकै कहानी हो, so please come and watch. And त्यही हो, तपाईँलाई बबीको स्ट्रगल मनपर्छ होला अनि मैले उसलाई दिएको साथ पनि मनपर्छ होला, so please come and watch.
कुराकानीको लागि आफ्नो व्यस्त समयको बावजुदको लागि पनि धेरै धेरै धन्यवाद छ। चलचित्रको लागि पनि धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you, thank you so much, thank you.
हजुर, यति बेला यहाँले नमस्ते विशेष हेर्दै हुनुहुन्छ। क्यामेरामा यति बेला सुसन अनि यहाँहरूको माझमा छु म हो रबिन सुबेदी। असारको 29 गतेबाट प्रदर्शनमा आउने चलचित्र बबी कस्तो बनेको छ, बबी र त्यो पात्र, रियल स्टोरी, रियल पिपल यहाँले हेर्न सक्नुहुन्छ। चलचित्रमा गीत पनि निकै राम्रो छ। टिजर र ट्रेलर हेर्दाखेरि पनि चलचित्र निकै राम्रो बनेको छ। चलचित्रलाई हाम्रो तर्फबाट शुभकामना र चलचित्र असारको 29 गतेबाट रिलिज हुँदैछ, हेरिदिनु होला भन्दै कार्यक्रमबाट रबिन सुबेदी बिदा माग्छु। हवस् त, नमस्कार।